भोजपुरको उत्तरी क्षेत्रका स्थानीयलाई सेवा दिन दिङलामा इलाका प्रशासन कार्यालय स्थापना गरिएको भए पनि कर्मचारी नहुँदा समस्या भएको छ। विगत 2 महिनादेखि कार्यालयमा अधिकृत नहुँदा सर्वसाधारणहरू सदरमुकाम धाउन बाध्य भएका छन्। सदरमुकाम पुग्न लामो समय लाग्ने दुर्गमका दुई पालिकाका स्थानीयलाई सेवा दिन गत माघ 27 गते कार्यालय स्थापना गरिएको थियो। तर दुर्गममा कर्मचारी पुग्न मन नगर्दा सेवा लिने सेवाग्राही मारमा पर्दै आएका छन्।
यहीँ काम हुन्थ्यो। अब भोजपुर जाँदा धेरै खर्च लाग्ने भयो। अब यहाँ काम भएन, हामीलाई धेरै, हामी गरिबको छोरा धेरै नै खर्च हुने पर्यो। यहाँनिर हाकिम छिटो आइदिनु भएकोदेखि हामी गरिबलाई धेरै सुरक्षा हुने थियो।
कर्मचारी नहुँदा काममा समस्या भएको बारेमा जिल्ला प्रशासन कार्यालय पनि जानकार छ। प्रशासनका तर्फबाट कर्मचारीका लागि पहल भएको भए पनि नआएको कारण समस्या भएको प्रमुख जिल्ला अधिकारीको भनाइ छ।
करिब 2 महिनादेखि इलाका प्रशासन कार्यालयको प्रमुख चाहिँ अन्यत्र सरुवा भएर जानुभएको छ। त्यसको कारण त्यहाँ चाहिँ कार्यालय प्रमुख हुनुहुन्न। त्यसले गर्दाखेरि त्यहाँका सेवाग्राहीहरूलाई असुविधा अवश्य भएको छ। कतिपय सेवाग्राहीहरू त जिल्ला प्रशासनमा आउनु भएको छ। उहाँहरूले जिल्ला प्रशासनमा आउने, भोजपुरमा आउनेहरूलाई त उहाँहरूले नागरिकता, पासपोर्ट, नयाँ राष्ट्रिय परिचय पत्र यहीँबाट बनाउनुहुन्छ। तर जो आउन सक्नु भएको छैन, अहिले भूगोल पनि अप्ठ्यारो छ र त्यहाँको लागि सेवाग्राहीलाई गाह्रो छ। र जिल्ला प्रशासन कार्यालयभन्दा मैले प्रमुख जिल्ला अधिकारीको हैसियतले मन्त्रालयमा पनि यो कुरा रिपोर्टिङ गरेको छु र यस जिल्लाबाट सङ्घीय लेभलमा जाने जनप्रतिनिधिज्यूहरूलाई पनि पहल गरिदिन अनुरोध गरेको छु र मन्त्रालयमा बारम्बार मैले यहाँ चाहिँ अफिसर खटाएर पठाइदिनु हुन अनुरोध गरेको छु। सायद अब यो कुरा मन्त्रालयले पनि एकदम ध्यानमा राखेको छ, छिटै व्यवस्थापन हुन्छ।
यस अघि पनि यस कार्यालयमा आएका अधिकृतहरूको सरुवा भएपछि लामो समय अधिकृत नआउने समस्या यहाँका सर्वसाधारणले झेल्दै आएका छन्। अधिकृतको सरुवा भएको 2 महिना बितिसक्दा पनि सम्बन्धित निकायले अधिकृत पठाउन नसक्दा कार्यालयबाट उपलब्ध हुने सेवा ठप्प भएको छ। यसतर्फ सम्बन्धित निकायले समयमै ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट।